खानासँग तरकारी के बनाउने भनेर त यो सायद युनिभर्सल प्रब्लम नै हो जस्तो लाग्छ मलाई। अनि मैले चाहिँ आज फ्रिजमा भ्यान्टा थियो, त्यो भ्यान्टा र आलु मिसाएर बनाउँछु भनेको। फेरि आलु पनि अब सिजनको भएर हो कि अफ सिजनको भएर हो कि छान्न नआएको हो कि बाहिरबाट कति राम्रो छ, भित्र चाहिँ किरा लगाएको रहेछ कि। अब त्यस्तै भए पनि काटेर बनाउँछु भनेर पहिला आलु काटेँ, अनि त्यसपछि प्याज काटेँ। प्याज चाहिँ खास यसरी चाहिँ काट्नु हुँदैन, चपिङ बोर्डमा नै राखेर काट्नुपर्छ। मैले चाहिँ छिटो गर्नको लागि भनेर यसरी काटिहालेँ। त्यसपछि खुर्सानी पनि काट्दिएँ मैले, हरियो खुर्सानी दुईवटा राखेँ। अब यति गरिसकेपछि चाहिँ कराई सराई बसालेर आलु पहिला फ्राई हुन राखिदिइराख्यो भने चाहिँ भ्यान्टालाई चाहिँ हामीले पछि काट्न पनि सकिन्छ, आलु पाक्नलाई टाइम लाग्छ। मैले कराईमा तेल राखेँ, अलिकति मेथी फुराएँ, त्यसपछि त्यो प्याज र खुर्सानी काटेको जुन थियो त्यो राखिदिएँ कि। त्यो राखेर अब एकछिन मजाले फ्राई हुन दिने कि। यो प्याज चाहिँ फेरि कस्तो भन्दा अब मासु पकाउँदाखेरिको जस्तो रातै त हुनु पर्दैन, तर प्याजहरू चाहिँ अलिकति तेलमा फुरेन भने चाहिँ त्यसको फेरि मिठो स्वाद आउँदैन कि। अनि प्याजहरू अलिकति फुरिसकेपछि चाहिँ मैले यसमा आलु राखिदिएँ। आलु पनि मैले अलिक मोटो मोटो गरेर नै काटेको छु, लामो लामो गरेर। अनि थोरै नुन राखिदिएँ, थोरै बेसार पनि राखिदिएँ। नुन बेसार राख्यो भने छिटो गल्छ भनेर। अनि यति राखेर मजाले चलाउने अनि सानो आगो गरेर छोपिदिने कि। अब यसलाई मजाले लाग्छ, 5-10 मिनट नै लाग्छ यो आलु पाक्नलाई है। अब आलुमा पनि भर पर्छ कति ढिलो पाक्ने खालेको हो कि छिटो पाक्ने खालेको हो कि कुन आलु हो भनेर। यो चाहिँ 5-10 मिनटमा बिस्तारै बिचबिचमा छोप्दै चलाउँदै छोप्दै चलाउँदै गरेर 5-10 मिनटमा आलु चाहिँ पाक्छ। त्यति गरिसकेपछि अलिकति मेसहरू क्लियर गरेँ। अनि पछि यो भ्यान्टा थियो, अनि यो भ्यान्टा पनि काट्न लाएँ कि। अब हेर्न चाहिँ राम्रै थियो, भित्रबाट चाहिँ कति किराहरू रहेछ कि यो भ्यान्टाहरूमा, फेरि हुन्छ पनि त्यस्तै कि। अब यो त ठिकै छ होइन, अर्को एउटामा त झन् मैले किरा नै फेला पारेँ कि। अनि अब हेर्दाखेरि चाहिँ अब यस्तो लोकल खालेको भ्यान्टा मिठो हुन्छ भनेर किनेँ। किन्न चाहिँ अब पकाउने बेलामा चाहिँ आधी जस्तो नै खेर फाल्नुपर्ने कि, अनि त्यही हेरेर चाहिँ चित्त दुख्ने कि। अनि अब तरकारी पकाएर अब अहिले त खाइ पनि सक्यौँ। अब खाँदाखेरि चाहिँ त्यस्तो खासै स्वादिलो पनि छैन रहेछ कि यो भ्यान्टा। हेर्दाखेरि चाहिँ लोकल भ्यान्टा मिठो होला जस्तो, तर अह मिठो चाहिँ थिएन कि। अनि कति धेरै किरा किरा लगाएको कि। फेरि यो भ्यान्टामा चाहिँ प्रायः भ्यान्टामा यस्तै हुन्छ कि, अनि बिचमा प्वालहरू हुन्छ, त्यस्तो पनि खानु चाहिँ हुँदैन। कहिलेकाहीँ डाइरिया हुने, इन्फेक्सन, एलर्जीहरू हुन्छ। त्यही भएर बरु खेर गए जाओस्, तर खाना चाहिँ सफा गरेर खानुपर्छ जस्तो चाहिँ मलाई लाग्छ कि। अनि त्यही भएर एउटा एउटा काटेर हेर्दै हेर्दै बिस्तारै, अनि यसरी बिग्रेको हुने के, हेर्दै हेर्दै काट गर्नुपर्छ। अनि उतापट्टि चाहिँ आलु मैले बसालेको छु, अनि यतापट्टि चाहिँ आलु पनि भइरहेको छ, यतापट्टि भ्यान्टा चाहिँ काट्छु भनेर भ्यान्टा काट्न थालेँ। यसरी मल्टिटास्किङ गऱ्यो भने चाहिँ, ऊ हेर्नु न, मैले भनेँ नि किरा किरै त्यहाँनिर थियो कि। अनि मल्टिटास्किङ गऱ्यो भने चाहिँ कस्तो भन्दा टाइम पनि सेभ हुन्छ, अनि आफ्नो काम पनि छिटै सकिन्छ कि। अब यसरी बिच बिचमा चलाउनुपर्छ। अनि आलु चाहिँ लगभग 80% जति पाकिसकेपछि चाहिँ हामीले भ्यान्टा राखिदिने कि। आलुलाई यसरी थिच्ने होइन, अलिक मजाले नै सजिलोसँग गयो भने चाहिँ, पन्यो काटियो भने चाहिँ त्यो मजाले पाकिसकेको हुन्छ। अनि पाक्दाखेरि अलिकति कडा भएर, कडा चाहिँ छ तर काटिन चाहिँ, काट्यो भने चाहिँ आलु त्यति जतिको अवस्थामा भइसकेपछि चाहिँ भ्यान्टा राखिदिने होइन। भ्यान्टा राखेपछि फेरि त्यसरी नै मसिनो गरेर ग्यास मसिनो सानो गर्ने अनि छोपिदिने के। अब मैले चाहिँ यसमा पानी नराखिकन पकाउने भएको कारणले चाहिँ सानो चुलो गरेर छोप्दै छोप्दै पकाउँछु होइन। तपाईँले पानी राख्ने हो भने त हाई फ्लेममा पकाए पनि केही पनि फरक परेन। अनि त्यसपछि मैले त्यसमा गोलभेडा पनि राखिदिएँ कि। अनि यता खानासँग खानालाई दाल पनि बनाएको थिएँ। दाल चाहिँ मलाई अलिकति घिउ राखेर बनाएको नै मनपर्छ कि, घिउ नराखिकन त के खानु जस्तो लाग्छ। अनि यो गाईको घिउ थियो कि, अनि भैँसीको घिउभन्दा गाईको घिउ चाहिँ मलाई अलिक मिठो लाग्छ कि, लाइक पर्सनल प्रिफरेन्स भन्ने कि के भन्ने। अनि त्यही घिउ तताएँ त्यो प्यानमा, अलिकति जिरा फुराएँ, सिम्पल गरी झानेँ, धेरै त्यस्तो अदुवा लसुन प्याज गोलभेडा के पनि राखिनँ, सिम्पल गरेर झानेँ। अनि त्यो भ्यान्टाको तरकारीमा पनि मसला, नर्मल मसलाहरू, हिङ, अनि पछि अलिकति त्यो अचारी मसला के, हामीले त्यो अचार बनाउँदाखेरि राख्छौँ नि पुरानो अचारहरू बनाउँदा पाँच फोरनको मसला हो, त्यो मसला पनि राखिदिएँ कि। त्यो राख्यो भने एकदम मिठो हुन्छ कि तरकारीमा। अनि तरकारीको र अचारको फ्लेभर ठ्याक्क मिक्स हुन्छ कि, अनि कति मिठो हुन्छ कि। कहिलेकाहीँ अचार नभएको बेलामा चाहिँ म यसरी बनाउँछु कि।
अनि दाल पनि झानिसक्यो। अब मैले खाना पनि बसालिदिएँ। अनि यति गरेपछि त लन्चको लागि मजाले रेडी हुन्छ। फेरि अब खाना पकाउँदै गर्दा मेस पनि हुन्छ। अनि मैले चाहिँ जहिले त्यस्तै गर्छु क्या, खाना बसालिदिन्छु, अनि त्यसपछि काम गर्नु पनि के के कामहरू सबै पुस्ने, भाँडा माझ्ने, थन्काउनेहरू सबै गर्छु त्यति बेलासम्म। अब फेरि यति बेला चाहिँ मेरो हस्बेन्ड पनि आएर के के भनिराख्नु भएको थियो, हाम्रो यहाँ डाइनिङ टेबल पनि चाहिने, अहिले सबै सेट भइसकेको छैन कि। अनि त्यही प्रिपेरेसन गर्दै, कुराहरू यताउति गर्दै चाहिँ हाम्रो लन्च प्रिपरेसन चाहिँ यस्तो हुन्छ।